Welcome back to my new video. साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। मेरो नाम चाहिँ समीक्षा लिम्बू राई। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो सुरुवात गरिरहेको छु साथीहरू। सो साथीहरूमा चाहिँ उ त्यो के पो अरे दोकान जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो गाउँ हो है, हेर्नु सक्नुहुनेछ साथीहरू। सो साथीहरू, म चाहिँ होइन यस्तो छिट्टो हिँडेर क्या सा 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 बडो है साथीहरू। सो अहिले साथीहरू तिहार लागिरहेको छ, सबैजनालाई ह्याप्पी तिहार। देश तथा विदेशमा छरिएर रहनु भएको हाम्रो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी, आफन्त नातागोता, इष्टमित्र, आमा बाउहरूलाई सबैजनालाई ह्याप्पी तिहार है। सबैजनाले राम्ररी तिहार मनाउनु होला भन्न चाहन्छु है त साथीहरू। अनि मेरो प्यारो युट्युब फ्यामिलीहरूलाई पनि तिहार मनाउनु होला भन्न चाहन्छु राम्रोसँगले साथीहरू। सो साथीहरू, आज त गोरु तिहार हो होइन साथीहरू, गोवर्धन पूजा। तर हाम्रो घरमा त गोरु नै छैन, गोरु पुज्नु पर्थ्यो। राँगाहरू चाहिँ छ दुईवटा है साथीहरू, उनीहरूले पुज्नु भएन होइन राँगाहरूलाई। सो यस्तै हो, दोकान आइपुगेँ साथीहरू। साथीहरूमा चाहिँ दोकान गएर पनि आइसकेँ होइन, भर्खर भर्खर खरी नै आएको। अनि साथीहरू, म चाहिँ के गर्न गइरहेको छु भने म चाहिँ अब सुँगुरलाई चारो पकाउनुको लागि दाम्चा निकालेको छु साथीहरू। अब म चाहिँ सुँगुरको चारोको लागि दाम्चा काट्नुपर्ने हुन्छ साथीहरू। अस्ति पकाएको यति छ, अब म दाम्चा काट्छु साथीहरू। गाउँघरमा यस्तै छ, चारो पकाउँदै बस्ने काम साथीहरू। के गर्नु हौ, म त बेहोस हुनु लागिसकेँ त साथीहरू। यति गर्मी यति गर्मी कि साथीहरू, म त घरिघरि त ढलिजान्छु होला हौ। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, आम्मामामामामा यस्तो गर्मी छ। म त हाम्रो चाहिँ उँभोतिर अलिक लेख्नै पर्छ कि साथीहरू। अनि पहाड हो नि त, पहाड नामै पहाड। यति साह्रो गर्मी त हुँदैन हौ। म त हरफिल हुन्छु होला हौ साथीहरू, हरफिल। गर्मी पनि लास्टै गर्मी छ साथीहरू। अब म चाहिँ चारो काट्छु है।
साथीहरू हेर्नु सक्नुहुनेछ मेरो छोरी चाहिँ नुहाउनुको लागि त्यहाँनिर। छोरी क्षमा गर्जाऊ, क्षमा नानी, क्षमा क्षमा नानी क्षमा। आमा हेर्नु न उसको मुस्कान, आमा आमा गर्देऊ न, लु नाचिदेऊ, ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। खै ताली बजाएको आच्यै यस्तै छ हौ साथीहरू। हेर्नु न मेरो छोरी, हेर्नु न मेरो कुकुर, फुच्चे कुकुर हेर्नु न हौ साथीहरू। ऊ चाहिँ मेरो देवर बाबु हो साथीहरू। यता हेर्देऊ देवर बाबुको मुस्कानै काफी छ क्या साथीहरू उसको।
लु बस्नु।
अब हेर न कट्टुसँगै, कट्टु त खोलिदिनु कमसेकम।
खोलिनु हुँदैन नि।
हेर्नु न साथीहरू, पानी खेल्नु यस्तो मान्छ कि यस्तो मजाले मान्छ। आम्मामामामा ठिक्क पऱ्यो, ठिक्क बोलो। साथीहरू मलाई चाहिँ के भन्नुहुन्छ भने अरू गाउँकोमा ए अरू मान्छेहरूले होइन यसो भन्नुहुन्छ, होइन त्यो कति सानोमै नानी जन्माएको आमै नानी जस्तै छ भन्ने भन्नुहुन्छ हौ साथीहरू। मलाई त के गर्नु हौ साथीहरू, सानै उमेरमा लभ परेर बिहे भयो, अनि नानी त भइहाल्यो नि हेर्नु त। तर मलाई साथीहरूले ए त साथीहरूले अरे सरी अरू मान्छेहरूले भन्नुहुन्छ कि है साथीहरू म चाहिँ 19 वर्ष पुगिसकेँ, अब आउँदै गरेको म 20 वर्ष पुग्छु। हेर्दा मात्रै सानो हो क्या साथीहरू। म हुनु त म त्यति साह्रो राम्री पनि होइन कि साथीहरू। म पाहाडमा हुँदा चाहिँ कालो न कालो थिएँ कि, अनि यता उता आएपछि चाहिँ अलिक सेतो भएको त माथि त कालो न कालो। यो भाँडा छ नि यो भने यो कालो डरम भन्दा त्यो डढी गएको भाँडा जस्तै कालो न कालो थियो कि, अनि अहिले चाहिँ अलिक सेतो भएको कि। अनि सेतो हुँदा चाहिँ नि साथीहरू अनि चाहिँ अहिले कति सानो न सानो देखिएको हौ, आमै नानी जस्तो छ, नानीले नानी नै जन्माएछ भन्दै भन्नुहुन्छ। तर उमेर चाहिँ आधी चाहिँ खाइसकेको साथीहरू मैले होइन, आधी उमेर चाहिँ गइसक्यो है। अब बुढेसकाल पनि लाग्यो साथीहरू। हेर्नु त यत्रो बडामा नानी भइसक्यो अनि बुढेसकाल लागेन त होइन साथीहरू। हेर्नु त नानी यत्रो ठुलो भइसक्यो, अब बुढेसकालले छुयो साथीहरू। मैले चारो चाहिँ यति काटिसकेँ, अब फेरि अब कति काट्छ नि देखाउँछु है साथीहरू। मेरो छोरीको चाहिँ नाटकै बेसी छ, त्यहाँ हेर्नु न साथीहरू, नाटकै बलिसके। मेरो उसको नाम चाहिँ मिहाङमा नेम्बाङ हो साथीहरू, मिहाङमा नेम्बाङ। हेर्नु न पानी खाएको मिहाङमा नेम्बाङ चाहिँ 16 महिना पुगिसक्यो, 1 वर्ष 6 महिना। 16 महिना पुगिसक्यो साथीहरू। मेरो छोरी चाहिँ है यस्तो साह्रो रगबिदी लाउँछ साथीहरू, यस्तो रगबिदी लाउँछ दिमागै घरिघरि त ह्याङ बनाइदिन्छ क्या साथीहरू। मेरो छोरीले त यस्तो दुःख दिन्छ नि साथीहरू, यस्तो दुःख दिन्छ मेरो छोरीले त मलाई। आम्मामामामामा हुनु त अब बल्ल बल्ल मैले बुझ्दैछु कि साथीहरू, आमा बाउ हुनु चाहिँ सजिलो चाहिँ हुँदैन रहेछ भन्ने कुरा बुझेँ। आमा बाउहरूले भनेको कुराहरू चाहिँ मान्नै पर्ने रहेछ साथीहरू। सानोमा यस्तो साह्रो रखबिटी लगाइन्थेछ है, बल्ल आफू परेपछि मात्रै थाहा हुँदो रहेछ हौ साथीहरू। म त के गर्नु साथीहरू।
अनि
मेरो छोरी चाहिँ नराउ न, अब के भयो तिमीलाई? अब चाहिँ अब रिस उठ्ने खालको केटी छ हौ। भाउजूको तपाईँको भाउजूको रिस कस्तो छ त? छोरी पनि त्यस्तै निस्केको छ हौ भाइ, गाह्रो पो भयो।
अरे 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 अब कहाँ जाने हो? अरे निकाल्दिनँ।
साथीहरू मैले चाहिँ यति काटिसकेँ। उता हेर्नु सक्नुहुनेछ भाइ, डरम टिप्नु। मेरो छोरीको हालत हेर्नु न साथीहरू, म त नसक्ने परे। आया होइन साथीहरू, मलाई के साह्रो चाहिँ अल्छी लागेको, जिउै बोद्दैन, बोधो भएर।
सुँगुरको मासु 2 केजी खाएको थियो होइन।
होइन होइन साथीहरू, यो सुँगुरहरू जस्तो भए पो। फाइनली साथीहरू मेरो चारो चाहिँ यति भयो है। मैले चाहिँ टुकारी पनि सकेँ, सानो सानो बनाइसकेँ। यो चाहिँ तल चाहिँ हरियो चारो, यो माथिल्लो है, यो चाहिँ भोलि पकाउनु पर्ने हुन्छ। माहौल यस्तो देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो तिरको माहौल यस्तो छ, मौसम यस्तो छ है साथीहरू। सानो केटाकेटी म। साथीहरू यो चाहिँ हाम्रो यसरी झिलझिले बनाएकै साथीहरू हेर्नु त। साथीहरू यो फुल हेर्नु न, बिहान चाहिँ सेतो फुल छ क्या, अनि 12 बजीदेखि त चाहिँ यस्तो निलो न निलो फुल भइजान्छ, हेर्नु सक्नुहुनेछ है। हेर्नु त कस्तो राम्रो फुल जस्तो देखेको, पहेँलो र रातो फुल जस्तो। यो चाहिँ प्लास्टिकको फुल हो, अनि ऊ माथि लगाएको चाहिँ रियल्ली नै फुल हो साथीहरू। हेर्नुहोस् त हाम्रो कुकुरले चाहिँ के खाइरहेछ हौ साथीहरू। हाम्रो त कार्तिके बोडी पनि हेर्नु त फल्नु थाल्यो त, फलेर पनि एकचोटि त बेचिसक्यो मम्मीहरूले। साथीहरू तपाईँहरूलाई म आज एउटा सरप्राइज देखाउँछु। के सरप्राइज भन्ने गेस गर्नु त साथीहरू। यो ठाउँ छ नि हो, यहाँनिर चाहिँ घर बनाउनु भनेको साथीहरू। अब यो तिहार सकेपछि पछाडि चाहिँ यो ठाउँमा यहाँनिर चाहिँ घर बनाउनु भनेको साथीहरू हो। यहाँनिर यति अनि यतिमा यतिमा है, यो सुपारी निकाल्नु अनि यति खारेर यतिमा त घर उठ्नु भनेको एउटा यतिमा है साथीहरू। हेर्नु त बोडी आम्मो कस्तो खतरा फलेको। अब साथीहरू त अझै घर हुँदा हुँदै पनि किन फेरि घर बनाउनु लागिरहन्छ भन्नुहुन्छ होला। हजुरहरूले पछि पछि थाहा पाइहाल्नुहुनेछ नि किन घर बनाउनु लागेको कारणहरू होइन साथीहरू। सो आज चाहिँ यस्तै भयो, यस्तै होइन साथीहरू। हेर्नु त आम्मा बोडी फलेको। ए बोडी किन्नुहुन्छ भने आउनु साथीहरू। बोडी बोडी छ, कत्तिकै बोडी फलेको है, कत्तिकै बोडी साथीहरू है साथीहरू। सो साथीहरू अब चाहिँ रात पनि पर्यो है, रात परि गइसक्यो। सो साथीहरू आजलाई यति भन्दै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला साथीहरू। हजुरहरूले मलाई अगाडि बढ्नुको लागि आँट हौसला दिनु होला, मलाई हौसला चाहियो, हजुरहरूको साथ चाहियो, हजुरहरूको सपोर्ट चाहियो साथीहरू। यतिन्जेलसम्म लामो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। फेरि म अर्को भिडियोमा अर्को भिडियो लिएर आउने नै छु साथीहरू। भन्दै आजलाई बाई बाई।